Hello guys, good morning, नमस्ते, सेवारो, जय मसीह, जोजोलोपा, ट्यासिटेले। हजुर सबैलाई आज मेरो फेरि पनि नयाँ भ्लगमा स्वागत छ। आज चाहिँ डे 2 घान्द्रुकमा हिजो आएको थियौँ हामी। अहिले चाहिँ हामी यत्तिकै बसिरहेको छौँ। अघि नै उठेर यसो फोटो गर्ने भनेको त छैन, पानी परेर हेर्नु त घान्द्रुकमा हेर्नु ल, पानी परेर वेदर यस्तो छ, माथि घाम झुल्किरहेछ। अनि सबैजना आफ्नो कोठामा हुनुहुन्छ। यस्तो पानी परेर के सोचेको थियौँ के भयो, यहाँको डाँडा त देखिएको छैन पानी परेर। हामी चाहिँ त्यत्तिकै पानी परेर बसिरहेछौँ, नत्र त हामी अघि उठेर के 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 गरिसकेको हुन्थ्यौँ। यस्तो डे भएर आएछ। सोचेको थियौँ आज त पानी पर्दैन होला भनेर, तर कस्तो डे भएर आएको छ। यहाँ माथि हुँदै welcome in RR restaurant अरे। यहाँ चाहिँ यस्तो छ, आजको भ्यूहरू चाहिँ यस्तो छ है। छैन, यहाँ माथि हिमाल त्यो सेतो देखाउँथ्यो नि तिनीहरू थियो, तर सबै पानी परेर हाम्रो प्लान भताभुङ्ग भयो। यस्तो छ यहाँ घान्द्रुकको भ्युज। अहिले चाहिँ यहाँ म पानी परेर छतमा आएर बनाउँदैछु भिडियो। यस्तो छ, हेर्नुहोस् त। ओह, यो घाम चाहिँ यस्तो मजा लागिरहेको छ। अनि यस्तो छ भ्युज। अनि माथिको डाँडा देखिनु पनि त्यो डाँडै देखिएको छैन, अब घाम लागेपछि देख्छ कि नाउ। अब म चाहिँ तल जानेछु, यसो फ्रेस हुन्छु, त्यसपछि म तपाईँहरूसँग भेट हुनेछु, किनकि यतिखेरसम्म भिडियो एडिट गर्दा गर्दा टाइम गयो। अब चाहिँ म फ्रेस हुन्छु अनि तपाईँहरूसँग भेट हुनेछ ल। मोबाइल चाहियो अरे, म अब एकछिन उसलाई दिन्छु अनि म चाहिँ फ्रेस हुन्छु अनि तपाईँहरूसँग भेट हुनेछु। सबैजना अब आफ्नो रुममा के के गर्दैछन् हेरौँ यता ल। हेलो गाइस, के गरिँदैछ? ओ my God, हिमाल बल्ल अलिकति देखिन थाल्यो। अझै यो हटेपछि त्योभन्दा अझै माथि माथि पनि देखिन्छ क्या। हजुर, हामी चाहिँ आधी उधी आधी आधी मात्र है। हामी चाहिँ आधी रेडी भइसकेर अब तल गएको खाजा खाने, अनि त्यसपछि चाहिँ अरू के के गर्ने हो त्यसपछि हामी गर्नेछौँ। अब चाहिँ अरू सबै तल गइसक्नुभयो, म चाहिँ ढिलो रेडी भएँ त यहाँ आउँदिन लागेकै छैन, यत्तिकै छ। अब चाहिँ रेडी भइसक्ने, त्यसपछि एकछिन भेटौँ है ल। Morning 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 morning. खै उजो माइजूको छेउमा।
धनीले मात्रै ब्रेकफास्ट गर्छ।
यता ए यहाँ छ तिम्रो पिरो नभएको अरे। के के को अरे यो?
फापर अरे, कोदो अरे, गहुँ।
फापर कोदो लोकल होइन।
थोरै चिनी पनि मिसाउनु भएको।
What kind of weather is this? आमा, हामी त पुरा फोटो खिच्ने भिडियो खिच्ने भनेको त अनि यस्तो पो भइरहेछ त। आमामामा, हुस्से लागेर
अब मेरो होइन तल पाउँछ होला।
कति राम्रो लागेको बाबारे। सबजना रेडी भएर अब ड्रेस लाउनु भएको ड्रेस।
ठिक छ नि बरु।
हाम्रो मम्मीहरू पुरा ब्युटी should be मम्मीहरू, हामीभन्दा तरुण देखेको भयो।
हामी
फ्लप खायौँ हामी, फ्लप फ्लप। छै मेरो छोना के त्यो मेडी अलिक माथि तान, मेडी मेडी नेल्स देखाइदेऊ त। नेल्स मेरो छोरीलाई माइजूले ल्याइदिनु भएको हङकङबाट होइन। आमा यो के हो हुस्से लागेर, आमामामामामा हुस्से अन्त घर हरायो।
अब यहाँ पनि हराउँछ।
हाम्रो बुवा कति बिजोग गरेर बस्नु छ यहाँ न। आमा कसले हिँड्नु लुगा लाउनु बुवा, मगर ड्रेस लाउनु उ तल। ए बिजोग हामी छिरेको। अब म चाहिँ ब्लू लाउनु पर्यो, भाउजू ग्रिन लाउने होइन।
म ब्लू लाउने भन्दैछु, तपाईँ ग्रिन लाउनु न।
अस्ति ग्रिन लाउने आएर दिन्छु मैले, त्यत्रो भिडियोमा रेकर्ड पनि गरेको छु है, वाट्सएपमा बोलेको। आमा मेरो छोरीलाई त रेड लगाइदिने होला।
मेरो पनि हुन्छ त यहाँ।
हामी चाहिँ अब रेडी भइसक्यौँ। छोरीहरू त्यही त, मेरो छोरी यहाँ पछाडिबाट देखाउँछु ल तिमीलाई, अलिक पर जाऊ। मेरो घुमाइ खेप मेरो छोरी। यता हाम्रो आमा र मम्मी पनि रेडी भइसक्नुभयो।
अनि म पनि रेडी भइसकेँ। हाम्रो दादा यहाँ रेडी हुँदैछ, भाउजू यता हेर्नु त। हे वा हिरो नि, आमा छोरा। दादा हेर न।
यो फोटो राम्रो खिच्नु हुन्छ ठुलो
घान्द्रुकी के अरे
घान्द्रुक यता हेर त दादा।
ड्रेस लाएर मेरो
मेरो भदै।
पछाडि मात्रै होइन।
हामी सबै गुरुङ ड्रेस।
हामी चाहिँ चारजना रेडी भइसक्यौँ।
तर त्यो तिमी सुरु सुरु अहिले जाउ त त्यो केटालाई।
ल हामी चाहिँ रेडी भएर निस्किसक्यौँ डोको बोकेर। मेरो भदै हेर, बहिनीको डोको बोकेर। ह्यान्डसम दादा। अब चाहिँ हामी भिडियो गर्ने हो, फोटो गर्ने हो। ए हिँड्नै पो गाह्रो भयो त।
यो चाहिँ के यति जाडोको बेला?
अब भिडियो फोटो खिच्ने हामी ठ्याक्क यहाँ उभिएर। हामी चाहिँ सबैजना भिडियो फोटोहरू खिच्दैछौँ, हाम्रो सकेको छैन। अनि म चाहिँ त्यतिकै ब्लग एन्ड गरेको थिएँ किनकि हाम्रो भिडियोहरू सकेको छैन नि त। छोरी, मेरो छोरी चाहिँ यहाँ छ। आउनु नानी, अब फेरि एक दुईवटा भिडियो बनाउने। बुवा यता हेर्नु त, हाम्रो बुवा गुरुङ बाबै सेम देख्नुभएछ नि। हामी चाहिँ लुगासुगा फेरेर भिडियो टिकटकहरू हामीले यति धेरै बनायौँ, तर हेरौँ कस्तो के हुन्छ, किनकि अरूको पनि खिच्नुपर्छ होइन, आफ्नो मात्रै भएर हुँदैन। त्यही भएर अब ब्याग प्याक गर्ने, किनकि हाम्रो 12 बजे आउट हुनुपर्छ। अनि त्यसपछि फेरि हामी लाग्छौँ पोखरातिर। ओके गाइज, यसमा भेटौँ है त ल, किनकि हतार हतार चाहिँ मलाई मार्छ कराएर। हाम्रो यात्रा चाहिँ अब घान्द्रुकदेखि पोखरासम्म भयो। फेरि नानीहरू सबै गएछ भारी बोकेर, हामी त खाली, दाइ चाहिँ भारी हुनुहुन्छ। हामी चाहिँ हिँड्दा हिँड्दै यहाँ पुग्यौँ।
होइन नि त अहिले त होइन।
अब चाहिँ म एकैचोटि पोखरा पुगेर मात्रै भेट पराउँछु है, किनकि यो बाटोमा मैले हिजो आउँदा पनि बनाएको, मैले हिजो आउँदा सबै बनाएको, त्यही भएर म एकैचोटि पोखरा मात्रै भेट हुन्छ है त ल। ओके गाइस, अब एकछिनमा भेटौँ, बाई बाई।
कहाँको असला माछा अरे?
असला माछाको सुप यो घान्द्रुकको होइन, घान्द्रुकको यसमा छ हजुर।
हामी पश्चिममा छौँ, त्यसो त सुदूरपश्चिममा।
अनि यो असला माछालाई यसरी पकाउनु पर्ने हो र?
तिमीहरूले बसेको ठाउँमा यो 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 खै उयो पो खिच्नु त, अन गर्दा क्यामेरा यतापट्टि पाटाको।
हेलो गाइस, हामी चाहिँ घान्द्रुकदेखि पोखरा आइसक्यौँ। मैले चाहिँ आएको भ्लग बनाइनँ, किनभने हिजो जाँदा पनि बनाएको नि त, आउँदा पनि किन बनाउनु दुई टाइम होइन। र हामी चाहिँ आज चाहिँ अघि नै आइसकेर हामी कोठामा रेस्ट गर्न थालिसक्यौँ। अब फ्रेस हुने, नानीहरू नुहाउँदैछ, अब हामी पनि फ्रेस हुने, अनि त्यसपछि फेरि एकछिन आराम गरेर अनि फेरि पनि हामी घुम्न जानेछौँ। आज यति धेरै गलिएको छ, माथि घुमघाम पनि भयो, गलिएको छ भन्दा पनि गर्मीले हो, यस्तो साह्रो थकित भइसकेको छ। अब फेरि एकछिन फ्रेस भएर आराम गर्ने, अनि त्यसपछि बाहिर निस्किने। ओके गाइस, म फेरि अब एकछिनमा तपाईँहरूलाई भेटाउने छु ल। अब म एकछिन फ्रेस हुन्छु, एकदमै गलिएको छ, कपालहरू पनि धुने टाइम भइसकेको छ। ओके गाइस, एकछिन भेटौँ है ल। ओके गाइस, म चाहिँ फ्रेस भएर बसेँ, अब एकछिन आराम गरेर फेरि बाहिर डोल जान्छु नि त। ओके गाइस, अब म आजको भिडियो चाहिँ म यिनै इन्ड गर्छु र फेरि भोलिको भिडियो पनि हाल्नुपर्ने छ र आज म यिनै इन्ड गर्छु ल। प्लिज मेरो भिडियोलाई मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् होला, लाइक सेयर अनि कमेन्ट पनि गरिदिनुहोस् होला र मलाई नभुलिदिनुहोस् होला, मलाई माया राख्नुहोस् होला। Okay, bye bye.